नमस्ते अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। र आजको यस भिडियोमा हामीहरू टेलविन्ड CSS लाई रियाक्टमा कसरी इन्स्टल गर्न सकिन्छ भनेर हेर्न गइरहेको छौँ। सो रियाक्ट प्रोजेक्टको लागि म एउटा नयाँ फोल्डर बनाउन गइरहेको छु with the name of Tailwind, र टेलविन्ड फोल्डरलाई VS कोडबाट ओपन गर्न गइरहेको छु। सो हेर्न सक्नुहुन्छ हाम्रो VS code पनि ओपन भइसकेको छ र यसमा चाहिँ म एउटा नयाँ टर्मिनलमा जानेछु। अनि रियाक्ट प्रोजेक्ट इन्स्टल गर्नको लागि हामीले चाहिँ कमान्ड रन गर्नुपर्ने हुन्छ, npm create vite @latest space dot। हामीले चाहिँ फ्रेमवर्क चुज गर्न भन्छ, हामीले चाहिँ रियाक्ट चुज गर्छौँ, जाभास्क्रिप्ट। यति गरिसकेपछि हाम्रो रियाक्ट प्रोजेक्ट इन्स्टल हुन थाल्छ। हेर्न सक्नुहुनेछ हाम्रो रियाक्ट प्रोजेक्ट क्रिएट भइसकेको छ, भाइट रियाक्ट। अब चाहिँ हामी टेलविन्ड CSS लाई कसरी इन्स्टल गर्न सकिन्छ भनेर हेर्न गइरहेको छौँ। यसको लागि हामी एउटा जुनसुकै ब्राउजर युज गर्न नि सक्छौँ। अहिलेको लागि चाहिँ मैले माइक्रोसफ्ट युज गरेँ र यसमा चाहिँ हामीले टेलविन्ड CSS भनेर सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि हामीले installing Tailwind CSS with Vite भन्ने पेजमा क्लिक गर्नुपर्ने हुन्छ, किनभने अहिले हामीले भाइट रियाक्ट युज गरेको छौँ। र यसमा हेर्न सक्नुहुन्छ कसरी इन्स्टल गर्न सकिन्छ भनेर स्टेप बाई स्टेप सिकाएको छ। र स्टेप 1 मा रहेको छ क्रिएट your project, जुन हामीले प्रोजेक्ट क्रिएट गरिसकेको छौँ। र स्टेप 2 मा रहेको छ इन्स्टल टेलविन्ड CSS। यसको लागि चाहिँ मैले यो कपी गरेँ। कपी गरिसकेपछि मैले एउटा नयाँ टर्मिनल खोलेँ। नयाँ टर्मिनलमा त्यही कपी गरेको कमान्डलाई पेस्ट गरेँ र इन्टर गरेँ। यो इन्स्टल हुँदै गर्दाखेरि हामी हेरौँ अर्को स्टेप रहेको छ कन्फिगर the भाइट प्लगइन। फर्स्टमा चाहिँ मैले यो कपी गरेँ। कपी गरिसकेपछि यो भाइट कन्फिग .js भन्ने फाइलमा गएर इम्पोर्टमा यसमा पेस्ट गरेँ। अर्को रहेको छ हाम्रो टेलविन्ड CSS पनि कपी गर्नुपर्ने हुन्छ। कपी गरिसकेर मैले यसमा पेस्ट गरेँ र स्टेप 4 मा रहेको छ इम्पोर्ट टेलविन्ड CSS, copy गरेँ। यसलाई चाहिँ हामीले इन्डेक्स CSS भन्ने फाइलमा पेस्ट गर्नुपर्ने हुन्छ। र यति भयो भने हाम्रो रियाक्टमा टेलविन्ड CSS काम गर्न थाल्यो। So thank you so much for watching this video. आशा छ हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लागेमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। Thank you.